Likenepal.com, leading the Nepalese entertainment.
यो संसारकै अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे।
भोलिका दिनहरूमा कुनै कुनै गीतमा अभिनय पनि देख्न सक्नेछौँ हामी, त्यसरी नै बुझौँ न कि खेल्दै नखेल्ने?
अब मलाई सुहाउँदो खेल्दै नखेल्ने चाहिँ होइन, त्यस्तो चाहिँ म भन्दिनँ अहिले होइन, फेरि मुडमा भर पर्छ, कतिखेर के हुन्छ, फेरि मुड चेन्ज हुन पनि सक्छ नि होइन।
आहा।
खुसी भनेको अब धेरै थरीको खुसी हुन्छ। अब गीत गाएर आनन्द फिलिङ्समा गीत गाउँदाखेरिको त्यो आनन्द त्यो छुट्टै खुसी हुन्छ होइन। अब प्रोग्रामहरूमा गएर दर्शकहरूलाई नचाउँदै गाउँदै गर्दा त्यो अर्कै मजा छ, त्यसमा पनि खुसी नै हुन्छ होइन। मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजै म, ओए लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा, लौ लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा। भाइ बहिनी अब सबै अब छवटा छोरी मध्येमा म 2 नम्बरको भइहाल्यो, माइली छोरी।
आहा।
अनि अरू त अब सबै भाइ बहिनी नै भइहाल्यो, बहिनी नै भइहाल्यो। अनि भाइहरू पनि सानो सानै भनौँ न, दुईटै भाइ हो। यही किनेको भन्ने त्यस्तो त केही
हुन्छ नि मेमोरेबल, या जग्गा किन्नुभयो, गाडी किन्नुभयो, घर किन्नुभयो, यो एउटा किसिमको हुन्छ नि।
त्यस्तो त छैन, त्यस्तो त छैन मैले होइन, त्यस्तो घर गाडी त किनेको छैन अहिलेसम्म। अब त्यो आफ्नो अब पर्सनल आफ्नो साधनको रूपमा एउटा त्यही स्कुटी हो होइन।
आहा।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपाल डट कमको रमाइलो कुराकानी, विशेष कुराकानीमा आज पनि तपाईँकी अनिता उपस्थित भइसकेकी छु। हरेक दिन नयाँ नयाँ अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि निकै लामो समयदेखि नेपाली लोकसङ्गीतमा क्रियाशील रहँदै आउनुभएको निकै सुमधुर आवाजकी धनी, रूपकी पनि निकै सुन्दरी गायिकालाई आज हामी लाइक नेपालमा प्रस्तुत गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ लोकप्रिय गायिका मिना लामा। आउनुहोस्, रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ मिनाजी लाइक नेपालमा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
झन्झन राम्री, झन्झन दुब्लो दुब्लो हुँदै होइन, के छ राज आजभोलि एकदमै दुब्लो दुब्लो देखिराखेको छ, एकदम मेन्टेन गरिराख्नु भएछ क्या?
एकदम भनेर त्यति धेरै पनि होइन, हल्का हल्का अब यसो एक्सर्साइज गर्ने, खानामा कन्ट्रोल, त्यही नै हो।
आहा, एकदमै डाइटमा एकदमै सेन्सिटिभ हुनुहुन्छ भनौँ होइन, अलिकति केयर गर्नुभएको छ भनौँ।
हजुर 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 हजुर
स्लिम हुने अहिले त अहिलेका केटाकेटी भनौँ अल मान्छेहरूलाई स्लिमको एउटा भूत चढिरहेको पनि छ।
हजुर, त्यो त हो, तर त्यति साह्रो चाहिँ गरेको छैन मैले, अलिअलि कन्ट्रोल चाहिँ गरेकै हो। जे होस् पोहोर सालको तुलनामा अहिले अलिक घटेको हो कि भन्ने त्यो।
घटेकै हो। आहा, अलि कार्यक्रमले पनि व्यस्त व्यस्त बनायो भने पनि खानपिनको टाइम टेबल पनि नमिल्ने।
हजुर हजुर हो, नमिल्ने, अब खाने सुत्ने केहीको पनि टाइमिङ नमिलेपछि पनि अब त्यो अटोमेटिक घट्ने पनि रहेछ होइन, त्यो कारणले पनि।
आहा, भ्याइ नभ्याइ छ है, कहिले नेपालमा पनि निकै व्यस्त हुनुहुन्छ, त्यसै गरी विदेशका कार्यक्रमहरूमा पनि निकै व्यस्त हुनुहुन्छ आजभोलि पनि।
हजुर ठिक ठिकै छ, अब यत्तिकै फ्री भएर बस्न चाहिँ पाएको छैन भनौँ न।
आहा, नेपालमा त बस्नै मन लाग्दैन होला, बाहिर धेरै हिँडिरहेको भएर।
होइन, बस्न त अब कहिलेकाहीँ चाहिँ आराम गरेर बस्न चाहिँ मन लाग्छ।
आहा, तपाईँ नेपालदेखि जब कार्यक्रमका लागि बाहिर जानुहुन्छ होइन, त्यतिखेर घर परिवारको सम्झना कतिको आउँछ?
हजुर, सम्झना त अब आइहाल्छ
कि अब कलाकारहरूकै अब त्यो दर्शकहरूको मायाले गर्दाखेरि घर परिवारको पनि त्यति धेरै याद आउँदैन कि?
होइन। अब मायाले अब एकैछिन त्यो रमझममा त्यहाँको माहौलमा हराउने त्यो बेग्लै कुरा छँदैछ। त्यो घर परिवार, आफ्नो गाउँ, आफ्नो अब काम कहाँ कहाँ पुगेको छ, के भइरहेछ, अब कहाँ के बितिरहेछ, त्यो कुराहरू त याद आइ नै हाल्छ होइन। अब अरू बेला नआए पनि सुत्ने टाइममा।
आहा,
आइहाल्छ।
2-3 घन्टा कार्यक्रममा अब उहाँहरूलाई मनोरञ्जन दिँदासम्म आएन, फेरि अब तपाईँ फर्किँदाखेरि त घर परिवारकै नेपालकै ख्याल आउने भयो भनौँ होइन?
हजुर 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 हजुर। अनि फेरि आफ्नो कामहरू पनि रोकिरहेको हुन्छ होइन, केही समय बाहिर हुँदाखेरि, अनि त्यसलाई चाहिँ लेभल मिलाउन केही समय लाग्छ फेरि फर्किसकेपछि।
अब केही समयमै फेरि युके जाँदै हुनुहुन्छ कार्यक्रमका लागि भनौँ होइन?
हजुर हजुर।
कति दिनको बसाइ हुनेछ उता?
ठ्याक्कै फिक्स त एक हप्ताको लागि हो। अब दाइहरूले उहाँ पुगेपछि चाहिँ के भन्नुहुन्छ होइन।
कुन कुन अर्गनाइजेसनले आयोजना गरेको?
मगर सङ्घ युकेले आयोजना गर्नुभएको कार्यक्रम हो।
मगर सङ्घको कार्यक्रममा जाँदै हुनुहुन्छ भनौँ होइन?
हजुर हजुर हजुर।
तपाईँको यो युके पहिलोचोटि हो या यहाँभन्दा पनि अघि गइसक्नुभयो?
पहिलोचोटि हो।
कतिको एक्साइटेड हुनुहुन्छ त्यो भनौँ त अब?
एकदमै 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 एक्साइटेड अब।
अब धेरै कन्ट्रीहरू पनि गइसक्नु भएको छ ओभरअल होइन, कतिपय कन्ट्रीहरूमा रिपिट भइसक्नु भएको छ होइन?
हजुर हजुर हजुर।
तर गइरहेको कन्ट्रीभन्दा अलिकति डिफ्रेन्स आफू नगएको कन्ट्रीमा जाँदाखेरि एउटा एक किसिमको छुट्टै खुसी पनि मिल्छ होला।
एकदम एकदम त्यो भइरहेछ अहिले।
तपाईँको युकेको बसाइ भनौँ, कार्यक्रमको जुन बसाइ तपाईँको सफलतापूर्वक सम्पन्न होस्, शुभकामना पनि दिन चाहन्छौँ होइन?
हजुर हजुर, thank you.
अब निरन्तर गीत सङ्गीतमा लागिरहनु भएको छ, एक दशकभन्दा पनि बढी नै भइसकेको छ भनौँ होइन?
हजुर हजुर हजुर।
एक दशकभन्दा बढी भयो कि लगभग त्यति नै भयो?
बढी भयो, बढी भयो।
बढी नै भयो।
हजुर।
धेरै गीत सङ्गीतहरू पनि निकालिसक्नु भएको छ।
निकालिरहेको छु।
ओभरअल जति कति कति जति पुग्यो होला आजसम्म?
आफ्नो अनि अरूकोमा भोकल दिएको गरेर त्यस्तै 8-9 दर्जन भयो होला।
8-9 दर्जन गाइसक्नु भएको छ।
हजुर।
मिना लामाका फ्यान फलोवर्सहरू धेरै नै छन्, तपाईँका स्वरबाट फ्यान हुनेहरू भनौँ होइन? अब रूपको त कुरै नगरौँ होइन, विशेष त अब एउटा स्वर नै हो कलाकारका लागि होइन?
ए हजुर। हजुर हजुर।
स्वरमा निकै धेरै मन पराउनेहरू पनि धेरै हुनुहुन्छ। त्यसै गरी युट्युब भनौँ फ्यान फलोवर्सहरू निकै कमाउनु भएको छ भनेर यहाँलाई।
ए हजुर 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 हजुर।
कार्यक्रमको सुरुवातीमै छ हाम्रो दर्शकहरूको लागि तपाईँकै आवाजमा, सुमधुर आवाजमा जुन गीत भए पनि एउटा गाएर सुनाइदिनुहोस् न।
म चाहिँ यति बेला केही समय अगाडि भन्नाले एक वर्ष अलिक पुगेको छैन होला, लोकगीत हो। आँसु पैँचो मैले पहिला पनि गाएर सुनाएको छु जस्तो लाग्छ, फेरि पनि आज पनि एउटा टुक्का चाहिँ सुनाउन चाहन्छु। यस गीतका सर्जक सुमन परियारजी हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। उहाँले र मैले नै अभिनय गरेको छु, हल्का मेरो प्रयास है, अब त्यति राम्रो त गर्न सकेको छैन, तैपनि मन पराइदिनु भएको छ। यो संसारकै अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे। मायाले मन दुख्यो मेरो, आँसुको मूल सुक्यो मेरो, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे। अभागी म होला, अभागी म होला, अझै कति भोग्नु नै छ होला, तिमीले देख्छौ भनेर भागी भागी रुन्थे। मायाले मन दुख्यो मेरो, आँसुको मूल सुक्यो मेरो, मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे।
यदि भाग्यमानीको आवाजबाट, स्वरबाट अभागी, संसारकै मै अभागी होला गीत सुन्दाखेरि कति नरमाइलो फिल हुने कि। कति वर्ष अगाडि रेकर्ड भएको गीत यो चाहिँ?
यो एक वर्ष पुगेको छैन जस्तो लाग्छ मलाई, पुगेको छैन।
आफू पनि निकै राम्री हुनुहुन्छ होइन, स्वर पनि निकै मिठो छ, अभिनयतिर रुचि छ कि छैन यहाँको? अब यसमा अब आफ्नो एउटा प्रयास त भन्नुभएकै छ होइन, एक किसिमले अफरहरू भनौँ होइन, आफूलाई पनि खेलाउँ जस्तो, त्यो एउटा अभिनयलाई पनि सँगसँगै लगाउँ जस्तो फिल हुन्छ कि हुँदैन?
हजुर हजुर। मलाई अभिनय, यो गीत सङ्गीत भित्रको त्यो पाटो अभिनय त्यो पनि मलाई मनपर्छ होइन, मनपर्छ। त्यो हुनाले पनि त्यो आफ्नो एउटा रहर चाहिँ मेटाएको छु। आफ्नै गीतमा चाहिँ दुई तिनवटा गीतमा मैले आफै गरेको छु होइन। त्यो हुँदाखेरि अब चाहिँ आउने दिनहरूमा चाहिँ त्यति रहर छैन, किनभने त्यति सुहाउँदा पनि नसुहाउने जस्तो लाग्ने होइन। अब किनभने अब डल्ली पनि भयो होइन,
डल्ली, तपाईँलाई डल्ली भन्न मिल्दैन होला है, यस्तो राम्रो हाइट छ होइन।
अलिकति हाइट छैन त्यति, चाहिने जति हाइट त छैन मेरो त्यो मोडल गर्नको लागि जस्तो लाग्छ मलाई होइन।
अब हाम्रो नेपालकै मोडलकै कुराकानी गरौँ होइन, हो चाहिँ मोडलहरूको उदाहरण दिन सकिन्छ नि।
हजुर, त्यो त हो, त्यो त हो। अब हुन त होचोलाई अग्लो बनाउन के अरे देखाउनको लागि अब अग्लो अग्लो हिलहरू लगाएर होइन, अब त्यस्तै तरिकाले अब एङ्गल मिलाई मिलाई खिच्ने होइन, त्यो पनि त प्रविधि त आएको छ छनलाई।
छ छ छ।
तर नि अब ठ्याक्कै मोडलले ठ्याक्कै अब त्यो डान्स गर्ने मोडल गर्नेहरूले जस्तै गरेको जस्तै राम्रो त हुँदैन नि त होइन। हामीले गर्दाखेरि चाहिँ अलिकति कता के नमिलेको जस्तो अलिकति नसुहाएको।
आफ्नो अभिनयमा त्यति धेरै सन्तुष्टि हुनुहुन्न तपाईँ?
छैन छैन, अब मेरो आफ्नै मूल्याङ्कन होइन, अनि त्यति म्याच नगरेको हो कि जस्तो लाग्छ कि। अब रहर लाग्थ्यो, रहर त मेटाइहाल्यो होइन। अब फेरि अब आउने दिनहरूमा पनि अब होइन, अब यसो अलिअलि अभिनय गर्ने, त्यति हार्ड स्टेपहरू गर्न पर्दैन, त्यति डान्स गर्नु पर्दैन, अनि टिपिकल खालको हो, यस्तै उठबस नाच्ने सिम्पल बिटहरू डान्स बिटहरू छ भने अब मैले गरेर हुन्छ जस्तो लाग्ने खालको गीतहरू सिर्जना भएछ भने त्यो गरौँला होइन, गरिन्छ होइन, त्यति राम्रो त होइन, जे होस् अब ठिक ठिकै भनौँ।
अब निकै राम्रो नाच्न पनि नाच्नुहुन्छ नि यहाँ त होइन? भोलिका दिनहरूमा कुनै कुनै गीतमा अभिनय पनि देख्न सक्नेछौँ हामी, त्यसरी नै बुझौँ न कि खेल्दै नखेल्ने?
अब मलाई सुहाउँदो खेल्दै नखेल्ने चाहिँ होइन, त्यस्तो चाहिँ म भन्दिनँ अहिले होइन, फेरि मुडमा भर पर्छ कतिखेर के हुन्छ, फेरि मुड चेन्ज हुन पनि सक्छ नि होइन, त्यही भएर अब हेरौँ।
भोलिका दिनमा अब भोलि गएर बरु भेनासँगै हामी अभिनय हेरौँला।
हजुर। हजुर, त्यो अब हेरौँ समयले के कस्तो बनाउँछ होइन, अवस्था कस्तो आउँछ, त्यही वातावरण अवस्था अनुसार चल्दै जाने त हो।
तपाईँलाई यसो कुरा गरिरहँदाखेरि मैले बहिनीसँग कुराकानी गरिरहेको जस्तो फिल हुन्छ कि यहाँको बहिनी पूर्णिमा लामा होइन, यसो हेर्दाखेरि पनि झट्ट दिदीबहिनीको अनुहार पनि मिल्ने, पछिल्लो समयमा अलिकति बहिनीको पनि कुरा गर्न मन लागिहाल्यो।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
कतिपयले चिन्नु भएको छ र कतिपयले चिन्नु पनि भएको छैन।
हजुर
खास मिना लामाको आफ्नै बहिनी पूर्णिमा लामा आफ्नै घरमा अझै तपाईँ एक किसिमको एक छत्र राज गरिसक्नु भएको छ लोक सङ्गीतबाट, त्यसै गरी आधुनिक सङ्गीतमा एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसक्नु भएको छ है बहिनीलाई।
हजुर। हजुर हजुर।
बहिनीलाई सानैदेखि म जस्तै एउटा गायिका बनाउने सोच थियो कि पछि आएर उहाँको पनि रुचिले?
बहिनीको रुचि के थियो त्यो मैले त्यो बुझ्दै बुझेन, सोध्दै सोधिनँ होइन। मैले चाहिँ उसको त्यो आवाज सुन्ने बित्तिकै, बहिनी त गाउँमै बसेको होइन, अब काठमाडौँ आएको त त्यही 2-3 वर्ष मात्रै भयो। अनि उसको म चाहिँ अब प्रायः अब आफ्नै धुनमा हुने होइन, काठमाडौँतिर अब कहिले बाहिर कहिले नेपाल, आफ्नै आफ्नै काममा व्यस्त थिएँ म।
आफ्नै काममा व्यस्त भनौँ होइन।
अनि एक दिन 3 वर्ष अगाडिको कुरा हो, म घर जाँदाखेरि होइन, 3 वर्ष अगाडि चाहिँ काठमाडौँ आएको होइन। अनि उसको मैले त्यो भोकल सुनेर मैले उसलाई काठमाडौँ लैजान्छु अनि यस्तो भोकल क्लासमा जोइन गराउँछु, यस्तो कुराहरू सोचेको चाहिँ मैले धेरै पहिला नै हो। 2012को अन्तिमतिर हो चाहिँ, 12, अहिले त 18 भइसक्यो होइन, त्यस्तै 6 वर्ष अगाडि हो। 6 वर्ष अगाडि चाहिँ मैले सोचेको हो उसको भोकल सुनेर। मलाई थाहा थिएन त्यति मिठो भोकल छ भनेर। अनि म गाउँमा घरमा जाँदाखेरि चाहिँ मलाई चाहिँ अर्को अर्को भाइहरूले बहिनीहरूले भनेको कि मलाई, अनि हाम्रो बहिनीको हाम्रो पूर्णिमाको स्वर पनि राम्रो छ नि भनेर भन्यो। अनि हो र खै म सुन्छु भने, अनि बहिनीलाई अनि गीत गाऊ त तिम्रो स्वर राम्रो छ अरे सुन्नु पऱ्यो भनेको। अनि अलि लजाएँ होइन, मानेन। अनि पछि मैले छुट्टै लगेँ माथि। अब हाम्रो गाउँघरमा त अब 2-3 तलाको घर हुन्छ होइन, अनि त्यो गाउँको स्टाइल घर अब टिपिकल घर होइन, हाम्रो पनि त्यस्तै थियो।
अब धादिङमा एउटा हजुर।
हजुर अब घरभित्रै आगो फुक्ने होइन, माथिल्लो तल्ला अब कोदो मकै धान राख्ने होइन, त्यस्तैमा माथि लगेर अनि ल गीत गाऊ त बहिनी भनेको, गीत गायो बहिनीले। अनि प्रायः चाहिँ अन्जु पन्त दिदी हुनुहुन्छ नि, उहाँकै गीत चाहिँ बहिनीले गाएर सुनायो। सुनाउँदाखेरि एकदम मन पऱ्यो मलाई।
अनि ओहो बहिनीको स्वर त एकदम मैले कल्पनै नगरेको एकदम त्यस्तो खालको राम्रो रहेछ, आधुनिकमा त्यस्तो म्याचिङ गर्ने भोइस त्यस्तो रहेछ भन्ने लाग्यो। अनि त्यस पछाडि ल तिमी अब एसएलसी पास गर अनि म काठमाडौँ लैजान्छु तिमीलाई, अनि म उतै पढाउँछु, उतै भोकल क्लास जोइन गराउँछु, अनि यही क्षेत्रमा अनि निरन्तर अब तिमीलाई पनि इन्ट्रेस्ट छ भने भनेर भने। पछि अनि उसलाई इन्ट्रेस्ट भएरै त अब त्यसरी गीतमा त्यति चासो दिएर होइन, उसलाई धेरै गीतहरू कण्ठ हुने के, कति गीतहरू चाहिँ अब गाइराखेको हुने, आधुनिक गीतहरू पुरै त्यो स्थायी अन्तरा पुरै गाइदिने कि, गाएर सुनाइदिने।
गायो होला।
अनि पक्कै इन्ट्रेस्ट भएरै होला भने अनि मैले पछि सोधेँ उसको इन्ट्रेस्ट के छ, बुझेपछि अनि मलाई एकदमै इन्ट्रेस्ट छ गीत गाउनको लागि पनि भनेर भनेपछि अनि मैले चाहिँ एसएलसी सकेर मात्रै काठमाडौँ ल्याउँला भनेको थिएँ। पछि अब बिचमा के फेरि मुड चेन्ज, त्यही त हो नि मान्छेको मुड चेन्ज भइहाल्छ बेला बेला होइन। एसएलसी नसकिँदै ल्याएको कि मैले, ल्याएर अनि एसएलसी पनि।
यहाँकै शब्दमा होइन बहिनीले पहिलो गीत गाउनुभयो जस्तो लाग्छ।
हजुर हजुर
त्यही गीतबाट चाहिँ एउटा एक किसिमको एउटा त्यही गीतले नै चिनारी बनायो कि उहाँको क्षमताले भनौँ होइन।
हजुर हजुर हजुर
एउटै घरमा एउटा लोकदोहोरी क्षेत्रकी किङ, त्यसै गरी सुगम क्षेत्रको एक किसिमको गायिका घरमा हुँदाखेरि त्यो वातावरण नै निकै रमाइलो पनि हुन्छ होला।
हजुर हजुर। यो अघि पछि त अब त्यो के मिल्दैन समय अनुकूल, अब बहिनी जाँदाखेरि म घर पुगिरहेको हुँदैन, म जाँदा बहिनी पुगिरहेको हुँदैन।
हो,
अब चाडबाडको बेला होइन, मेन त विशेष त अब दसैँ तिहारको बेला, त्यति बेला चाहिँ सबै भेला हुन्छ नि त एकैचोटि, अनि नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भनेर अब घरमा अब बाबा आमा पनि एकदम रमाइलो मान्नुहुन्छ होइन गीत सङ्गीत भनेपछि।
विशेष हो।
अनि के भन्छ त्यो स्पिकरहरू ल्याएर माइकहरू घरमै ल्याएर हामी नाच्ने गाउने गर्छौँ क्या दसैँमा तिहारमा। अनि हाम्रो चाहिँ पुरै फ्यामिली नै आँगनभरि नाच्नुहुन्छ क्या, अनि हामी पनि नाच्छौँ, सँगसँगै रमाइलो गर्छ, त्यसरी रमाइलो गरिन्छ। अब घरमै गीत गाउने मान्छे भएर हो कि अब
त्यो किसिमको साङ्गीतिक रुचि के सबैलाई त्यो म्युजिकप्रति सबै एउटा एक किसिमको सबभन्दा एक कलाकारलाई सबैभन्दा कुन बेला बढी खुसी मिल्छ?
रुचि सबैलाई एकदम कलाकारलाई सबभन्दा खुसी त खै अब त्यो
तपाईँलाई चाहिँ सबभन्दा बढी खुसी म्युजिक इन्डस्ट्रीमा लागिरहनु भएको छ होइन, सबभन्दा खुसी कुन बेला मिल्छ?
हजुर खुसी भनेको अब धेरै धेरै थरीको खुसी हुन्छ। अब गीत गाएर आनन्द फिलिङ्समा गीत गाउँदाखेरिको त्यो आनन्द त्यो छुट्टै खुसी हुन्छ होइन। अब प्रोग्रामहरूमा गएर दर्शकहरूलाई नचाउँदै गाउँदै गर्दा त्यो अर्कै मजा छ, त्यसमा पनि खुसी नै हुन्छ होइन। त्यसपछि अब कुनै गीत नयाँ रेकर्डिङ गर्दैछ होइन, त्यो पनि अब रेकर्डिङ भर्खर सकिए पछाडि भर्खर अनि भिडियो गरेर बजारमा ल्यायो, त्यति बेला पनि खुसी लाग्छ होइन, आनन्द लाग्छ।
हजुर, दर्शकहरूले मन पराइदिएर होइन।
हजुर हजुर, राम्रो राम्रो प्रतिक्रिया आउँदै गर्दाखेरि अनि लाइक कमेन्ट सेयरहरू गरिदिनुहुन्छ, त्यतिखेर खुसी लाग्छ होइन। अनि अर्को कुरा अब यस्तै चाडबाडको बेलामा घर जाँदा सबै फ्यामिली भेला हुँदाखेरि त्यतिखेर खुसी लाग्छ।
खुसीका पनि धेरै प्रकार हुन्छ, यसरी नै बुझौँ होइन।
धेरै प्रकारको खुसी। हजुर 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 एकदमै हजुर हजुर हजुर
स्टेप स्टेपमा पनि खुसी हुन्छ, स्टेप स्टेपमा पनि खुसीका पनि बेग्लै किसिमका छुट्टा छुट्टै स्टेपहरू हुने भयो भनौँ होइन। अब लाइक नेपालमा हाम्रो कुराकानी लगभग दुई तिनचोटि पनि भइसकेको छ होइन। यहाँको बारेमा हामी सँगै रहेर पनि धेरै दर्शकहरूले पनि रुचाइदिनु भएको छ होइन।
हजुर।
फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
अब चाहिँ अलि फास्ट बिटको गीत गाउँछु। यो पनि एक वर्ष डेढ वर्ष जति भयो होला, झम्के साँझैमा। धेरैले मन पराइदिनु पनि भएको छ। यो गीत पनि सुमन परियारजीकै हो, उहाँकै सिर्जना, उहाँ र मैले गाएको छु यो गीत। दिनभन्दा नि जुनेली रात मलाई प्यारो लाग्छ, मायाकै साथ मलाई दिलको माझैमा। जुनेली रात मलाई प्यारो लाग्छ, मायाकै साथ मलाई दिलको माझैमा। मैले तिमीलाई सजाइसके दिलको माझैमा, मेरो मनको कुरा सबै भन्छु आजै म। ओए लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा, लौ लुकी लुकी भेट्न आऊ है झम्के साँझैमा।
निकै दर्शकहरूले पनि रुचाइदिनु भएको थियो है, स्टेज ओरिएन्टेड एउटा गीत बनाउनु भएको थियो।
हजुर हजुर हजुर
अब गीत सङ्गीतमा निकै लामो समयदेखि आबद्ध रहिराख्नु भएको छ होइन, कति जति देशहरूमा गइसक्नुभयो यहाँ चाहिँ?
हजुर। ठ्याक्कै यति भनेर चाहिँ मलाई याद भएन होइन। अब कोहीमा चाहिँ अब रिपिट रिपिट पनि भएको छ, त्यस्तै 12-15वटा भयो होला जस्तो लागेको छ मलाई।
पुगेर आइसक्नुभयो, कतिपय रिपिट पनि भएर होइन।
हजुर हजुर
अब तपाईँले एक वर्ष डेढ वर्षको गीतहरू अगाडि रेकर्ड भएको बजारमा आएको भन्दै गाउनु भएको छ होइन।
हजुर
अब नयाँ प्रोजेक्टहरू के आउँदैछ दर्शकहरूको लागि? तिज पनि नजिकै छ भनौँ होइन, तिजको कसैले केही लिएर आउँदै हुनुहुन्छ के छ दर्शकहरूको लागि नयाँ ताजा?
हजुर। नयाँ नयाँ गीत चाहिँ अब मैले भर्खर एरेन्ज मात्रै गर्न दिएको छु होइन। तिजकै गीत हो। अहिले चाहिँ लगत्तै अब 4-5 दिनभित्रमा त मैले त्यो रेकर्ड गरेर भिडियो गरेर बजारमा ल्याउन सक्ने सम्भव छैन।
छैन पक्कै पनि।
त्यो हुनाले अब उताबाट फर्केर आइसके पछाडि गर्ने विचार गरेको छु। त्यसपछि नै सुनाउला त्यो गीत चाहिँ।
अब युकेको बसाइबाट कार्यक्रमबाट आइसकेपछि पैसा राख्ने ठाउँ नै हुँदैन कि जस्तो लाग्छ, यति धेरै देशहरूमा दौड्या दौडे है, नेपालका कार्यक्रममा भयो, कसरी टाइम म्यानेज कसरी गर्नुहुन्छ, पैसा कसरी राख्नुहुन्छ भनौँ कि एउटा इन्ट्रेस्टिङ कुरा।
हजुर हजुर। यो होइन,
अब इन्द्रेणीमा पनि कहिलेकाहीँ देखिरहेको हुन्छौँ हामीले, म्यानेज कतिको गर्न कतिको गाह्रो पर्छ।
अब यो पैसाको म्यानेज भन्ने कुरा चाहिँ यो जसरी आयो त्यसरी नै गइराखेको हुन्छ होइन। अब जाने बाटोहरू पनि धेरै छन्। अब यही त हो अहिलेको महँगी, आफैलाई पनि धेरै खर्च हुन्छ होइन।
हो।
अब प्रोग्रामहरूमा जाने बेला अब ड्रेस भन्यो, मेकअप भन्यो होइन, अब यताउता हरेक कुरा आफ्नै लागि पनि खर्च हुन्छ। अर्को कुरा अब घरमा पनि भाइ बहिनीहरू सबै सानै होइन, अनि भाइ बहिनीहरूको लागि पनि
भाइ बहिनीको कुरा गर्ने सानसानै भन्दाखेरि कतिजना धेरै हुनुहुन्छ है तपाईँहरू फ्यामिलीमा पनि?
भाइ बहिनी अब सबै अब 6वटा छोरी मध्येमा म 2 नम्बरको भइहाल्यो, माइली छोरी। अनि अरू त अब सबै भाइ बहिनी नै भइहाल्यो, बहिनी नै भइहाल्यो। अनि भाइहरू पनि सानो सानै भनौँ न, दुइटै भाइ हो। सबभन्दा कान्छो अब त्यो 8 नम्बरको नि भाइ हो, अनि 5 नम्बरको नि भाइ हो।
भनेपछि तपाईँ 8-9वटा भाइ बहिनीहरू छन् यहाँसँग।
हजुर, आठवटा छोरा र छोरी होइन, 6वटा छोरी अनि 2 भाइ छोरा गरेर त 8जना भयो नि त होइन। 8जना मध्येमा
दसैँ तिहारमा चाडपर्वमा त बाहिरको कोही चाहिँदै नचाहिने, त्यो घरभरि नै मान्छे भएपछि निकै रमाइलो नै हुन्छ भनौँ होइन।
हजुर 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 हजुर
अब पैसाको सन्दर्भ आफ्नो ठाउँमा छँदैछ होइन, अब आउँछ जसरी आउँछ जान्छ।
हजुर हजुर जान्छ।
आफ्नो आजसम्मको कमाइबाट सबैभन्दा बिर्सनै नसक्ने तपाईँले मेरो कमाइबाट चाहिँ मैले यो चाहिँ किनेको थिएँ भन्ने चाहिँ के छ तपाईँलाई?
आफ्नो कमाइले बिर्सिनै नसक्ने यही किनेको भन्ने त्यस्तो त केही
हुन्छ नि मेमोरेबल, या जग्गा किन्नुभयो, गाडी किन्नुभयो, घर किन्नुभयो, एउटा किसिमको हुन्छ नि।
त्यस्तो त छैन, त्यस्तो त छैन मैले होइन। त्यस्तो घर गाडी त किनेको छैन अहिलेसम्म। अब त्यो आफ्नो अब पर्सनल आफ्नो साधनको रूपमा एउटा त्यही स्कुटी हो होइन। त्यही नै हो अब अहिलेसम्म त, अरू त खास केही छैन। त्यही हो, अलिअलि ब्याङ्क ब्यालेन्स होला होइन, त्यस्तो अब त्यस्तो छैन, त्यो केही किनेको छैन।
पक्कै पनि
अब घर जग्गा त अब धेरै पैसा लाग्छ होइन, थोरै पैसाले त्यो आउँदैन। त्यो हुनाले अनि त्यो के भन्छ त्यहाँसम्म चाहिँ म अहिले पुगिसकेको छैन भनौँ न।
पोसिबल छैन भनौँ होइन, त्यो बेला अझै बन्दैछ होइन।
हजुर हजुर हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब धेरै कुराकानी हामीले पहिला पनि गरिसकेको छौँ, त्यही भएर केही कुराकानी भयो होला नि, केही कुरा आगामी दिनमा पनि गर्दै गरौँला होइन।
हजुर हजुर।
अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब धेरै पटक अब म नयाँ नयाँ गीतहरू लिएर आउँदा होस् या अब लाइक नेपालमै आज तेस्रो पटक आइसकेँ।
हो,
धेरै चाहिँ मिडियाहरूमा, च्यानलहरूमा, धेरै युट्युब च्यानलहरूमा म आइरहेको हुन्छु। धेरैजनाले चाहिँ अब मैले हेरेको होइन प्रतिक्रिया उहाँहरूको सबैले राम्रो भनिराख्नु भएको छ, अझै सफलताको शुभकामना भनिराख्नु भएको हुन्छ, उत्तर उत्तर प्रगति कामना गरिराख्नु भएको हुन्छ। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यो यही लाइक नेपाल मार्फत। यहाँहरूको माया, यहाँहरूको शुभकामना, साथ, सपोर्ट सधैँ यसरी नै पाइराखौँ यही भन्न चाहन्छु।
Thank you so much यहाँलाई पनि।
Thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि लाइक नेपालमा तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.